राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा नेपाली कांग्रेसका नेताहरू भटाभट खुलिरहेका छन्। रवि लामिछानेलाई जेलभित्र राखेर निर्वाचन गर्न नसकिने तर्क उनीहरूले प्रस्तुत गरिरहेको अवस्था देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दा बारम्बार पेशी सरिरहेको छ र मुद्दा फिर्ता लिने तयारी भएको भन्ने पनि खुलासा भएको छ। त्यो तर्फ अगाडि बढिरहेको छ। यी र यस्तै विषयसहित तपाईहरू समक्ष अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। यदि तपाईहरूले टिकटक या फेसबुक माध्यमबाट हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपालीमा पुर्याउन विनम्र अनुरोध गर्न चाहन्छु। यदि तपाईहरूले हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अहिले नक्खु कारागारमा रहनु भएको छ। हिजो मात्रै पनि रवि लामिछानेको मुद्दामा पेशी चढेको थियो, तर वकिलहरू आउन ढिलाइ भएपछि स्थगित गरियो। तर त्यसलाई विभिन्न बहाना दिएर कांग्रेस एमालेका वकिलहरू भएका कारणले, आफू अनुकूलका वकिलहरू अथवा न्यायाधीशहरू नभएका कारणले रवि लामिछानेको मुद्दा जानी जानी रोकियो भन्ने खालका तर्क वितर्कहरू पनि प्रस्तुत गरिए। तर कुरो खास के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दा दुई ठाउँ पेशी चढेको थियो। बुटोल उच्च अदालत तुलसीपुर र पाटन उच्च अदालतमा पेशी चढेको थियो। पाटन उच्च अदालत र बुटोल अदालतमा दुईतिर हुँदाखेरि हिजो आउने समय भएन, प्लेन डिले भएका कारणले बहस गर्ने समय नहुने कारणले हिजो मुद्दा स्थगित गरिएको थियो। अब आउँदो बिहिबार मुद्दा स्थगित गर्न मिल्ने ठाउँ पनि छैन, त्यसकारणले आउँदो बिहिबारसम्म मुद्दा फिर्ता या मुद्दाको फैसला एउटा न एउटा फैसला आउने पक्का पक्की जस्तै भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भित्र राखेर निर्वाचन गर्न सकिने अवस्था नहुने नेपाली कांग्रेसका नेता सुनिल शर्माले बताएका छन्। सुनिल शर्माका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति चौथो पार्टीका सभापति हुन्। चौथो पार्टीका सभापति मात्र होइन, दुई दुई पटक गृहमन्त्री बनेका व्यक्ति हुन् र जसले 25वटा फाइल खोले भनेर संसदबाट हुङ्कार दिएका थिए। त्यसपछि मात्र रवि लामिछानेलाई भित्र राख्ने प्रपञ्च गरिएको थियो। कांग्रेस एमाले माओवादीका सहकारी ठगहरूलाई छोड्न मिल्ने, रवि लामिछाने विरुद्धमा कुनै एउटा पनि प्रमाण नभेटिएका व्यक्तिलाई जेलमा राखेर निर्वाचन गर्छु भन्नु दिवा सपना भएको सुनिल शर्माले बताएका छन्। सुनिल शर्माका अनुसार रवि लामिछानेको मुद्दा फिर्ता लिनुपर्ने बताएका छन्। जी सहकारी पीडितहरूको पैसा आउने सुनिश्चितता गर्दै रवि लामिछानेलाई बाहिर छोड्नु पर्ने र रवि लामिछाने जस्तो अन्य व्यक्तिहरू पनि बाहिर रहेका कारणले रवि लामिछाने जस्तो भन्दा पनि रवि लामिछानेको अहिलेसम्म कुनै प्रमाण नभेटिएको उनले बताउँदै रवि लामिछानेमाथि प्रतिशोध साधेको कांग्रेस एमालेको सरकारले भनेर स्वयं कांग्रेसका नेता सुनिल शर्माले बताइसकेको अवस्था रहेको छ। रवि लामिछानेलाई निकाल्नको निम्ति केही रकम चाहिने भए पनि सहयोग गर्ने भनिरहेका छन् उनले र रवि लामिछानेलाई भित्र राखेर निर्वाचन गर्छु भन्ने दिवा सपना हो, त्यो निर्वाचनको सार्थकता हुँदैन, त्यो निर्वाचन हुन सक्दैन, चुनाव हुन दिँदैनौ भन्ने खालको उनले आशय व्यक्त गरिरहेको अवस्था रहेको छ। अब यहाँबाट पनि हामीले के पत्ता लगाउन सकिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धमा प्रतिशोध साधिएको रहेछ भन्ने कुरा त यहाँबाट पनि बुझ्न सकिन्छ। किनभने कांग्रेसकी अन्य नेताहरूले पनि, इभन गगन थापाले पनि आफ्नो आशय व्यक्त गर्दा घुमाउरो पाराले रवि लामिछानेसँग माफी माग्नुपर्ने, अन्य जेनजीहरूसँग माफी माग्नुपर्ने अवस्था आयो। हामीले गल्ती गरेकै रहेछौँ, सत्ताको उन्माद हामीलाई चढेकै रहेछ, त्यो उन्मादबाट बाहिर निस्किएर देश विकास निर्माणमा लाग्नुपर्छ, सबैलाई स्वतन्त्र रूपमा भयरहित वातावरणमा निर्वाचनमा सामेल हुने वातावरण बनाइदिनुपर्छ। रवि लामिछाने जस्तो व्यक्तिलाई भित्र राखेर निर्वाचन गर्नु कतै उचित हुँदैन, उनले यस्तो आशय व्यक्त गरिसकेको अवस्था रहेको छ। अब बारम्बार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि आफू सरकारमा नहुन्जेल अथवा आफू प्रधानमन्त्री नबनुन्जेल जति बेला कांग्रेस बाहिर थियो, एमाले माओवादी र रासपा सरकारमा थिए, त्यति बेला रोस्टममै उभिएर के भनेका थिए केपी शर्मा ओलीले, त्यो पनि याद गर्न जरुरी छ। उनले पछि नेपाली कांग्रेसको लहरमा लागेर केपी शर्मा ओलीले रवि लामिछानेलाई भित्र राखे, रवि लामिछानेसँग प्रधानमन्त्री पद साटे। यो कुरा त जगजाहेर छ, किनभने उनले रवि लामिछानेले कहाँ भेटियो सहकारी ठगेको, कहाँ भेटियो प्रमाण, खोइ कहाँ छ प्रमाण? रवि लामिछाने देशैभरि सबैभन्दा बढी पपुलर भोट ल्याएर जितेको मान्छे हो। ऊ चाहिँ जस्केलाबाट छिरेको होइन, सिधै ढोकाबाट छिरेर संसदभित्र आएको। त्यस्ता व्यक्तिमाथि लालछना लगाउन लाग्दैन भन्ने खालको अभिव्यक्ति उनले संसदको रोस्टमबाट दिएका थिए। तर रातारात कांग्रेस र एमालेका नेताहरू एकजना व्यापारीको घरमा बसेर सरकार बनाउने जब प्लान हुन्छ, सरकार बनाउने जब सहमति हुन्छ, सात बुँदे सहमतिको खेसरो बनाइन्छ, सात बुँदे सहमतिको एउटा बुँदा पनि पालना नगरी केपी शर्मा ओली सरकार भरै ढल्यो। जेनजीले गर्दा केपी शर्मा ओलीको सरकार भत्ताभुङ्ग भयो, तर अझै पनि सुध्रिने नाम उनीहरूले लिँदैनन्। तर सुध्रिने नाम नलिए पनि उनीहरू सकिने बेला आएको छ, जनता यसो भन्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा अहिले पछिल्लो समयमा विभिन्न पार्टीहरू गाभिने प्रक्रिया चलिरहेको छ। नयाँ भन्ने सम्पूर्ण पार्टीहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा गोलबन्द हुने देखिरहेको छ, किनभने विवेकशील साझा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा गाभिसकेको छ। आइतबार मात्र त्यसको अलाउन्स हुँदैछ, आइतबार एकता घोषणा हुँदैछ। त्यस पछाडि लिएर यता कुलमान घिसिङसँग पनि हिजो राम्रो कुराकानी भएको र कुलमान घिसिङ पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग जोडिने प्रक्रियामा रहेको, त्यसको विषयमा छलफल चलेको भन्ने कुरा आएको छ। अन्य गगन थापाले जसरी परमार छ भनेर रोस्टममा चिच्याएका थिए, त्यो गलत भएको भनेर कुलमान घिसिङले, मन्त्री जो अहिले बहालवाला मन्त्री छन्, उनले समेत रवि लामिछानेमाथि प्रतिशोध भएको छ, रवि लामिछानेमाथि अन्याय भएको छ भनेर बोलिसकेको अवस्था देखिएको छ। त्यसकारणले अब बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने लगायतका नयाँ शक्तिहरू एक ठाउँमा हुने तयारीमा छ र हुन जरुरत पनि छ। हुन त यहाँ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका आउरे भाउरेहरूले भन्ने के गर्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ विदेशीका एजेन्ट हुन्, कोही के का मतियार हुन्, कोही के का मतियार हुन् भनेर उनीहरूले विभिन्न अफवाहहरू फैलाइरहेका छन्, तोड मरोड गरिरहेका छन्। यो विषयलाई यसरी मोडिरहेका छन् कि मानौ देशै बेच्न लागेका छन्। देश हिजो महाकालीहरू बेच्ने, विभिन्न सन्धिहरू गर्ने, देशको माटोसँग सम्झौता गर्नेहरूलाई सपोर्ट गरिरहेका छन्। तर देशको निम्ति केही गर्छु, युवाको निम्ति केही गर्छु, नयाँ जोस जागर लिएर काम गर्छु, फाइलहरू खोल्छु, भ्रष्टाचारले जेल थुन्छु भन्ने व्यक्तिहरूलाई विभिन्न लालछना लगाइरहेको अवस्था रहेको छ। यस्ता लालछनाहरू अहिलेबाट होइन, म सानै थिएँ त्यति बेलाबाट नै यस्ता लालछनाहरू लगाउँथे, विदेशी शक्ति प्रयोग भयो भन्ने गर्दथे। जब उनीहरू कमजोर हुन्थे राष्ट्रियताको ढोङ रच्ने गर्थे। त अहिले पनि त्यस्तै राष्ट्रियताको ढोङ रचेर यो जनतालाई भ्रमित, दिग्भ्रमित पार्ने प्रयास यिनीहरूले गरि नै राखेका छन्। यो अहिलेदेखि होइन, धेरै पहिलादेखि हुँदै आएको, राजाको पालादेखि नै यस्ता विषयवस्तुहरू आउने गर्दथे। जब आफू कमजोर हुन्थे कम्युनिस्टहरू, अब त्यसपछि देशद्रोहीको संज्ञा दिन्थे अन्य पार्टीका व्यक्तिहरूलाई, अनि आफूहरूले देशद्रोह गरेकोलाई यो चाहिँ छलाङ, अग्रगामी छलाङ भन्ने गर्दथे। यो चाहिँ देखिएकै कुरा हो। कम्युनिस्टहरूमा यो एउटा रोग जस्तो छ, जसले राम्रो काम गर्छु भनेर आउँछ, अलिकति पपुलारिटी हुन्छ, अनि कम्युनिस्टहरूको आफ्नो जनमत खस्किने अवस्था देखिन्छ। त्यति बेला उनीहरूले एउटा चाहिँ जबरजस्त रूपमा के खडा गर्छन् भने राष्ट्रियताको सवाल खडा गर्छन् र विदेशी एजेन्ट देख्न चाहन्छन्। आफूभन्दा अन्य व्यक्तिलाई, आफूलाई सपोर्ट गर्ने भन्दा अन्य व्यक्तिलाई, आफ्ना समर्थक भन्दा अन्य व्यक्तिलाई उनीहरूले विदेशी एजेन्ट देख्न थाल्छन्, विभिन्न लालचनाहरू लगाउँछन्। एनजिओ आइएनजिओ चलाउने कम्युनिस्ट पार्टीका नेताहरू छन्, कार्यकर्ताहरू छन्, उनीहरूको केही छैन, तर एमसीसी पास गर्ने कम्युनिस्टका कार्यकर्ता नेताहरू छन्। केपी ओली, प्रचण्ड लगायत माधव कुमार नेपालसम्म एमसीसी पास गर्न अगाडि बढेका थिए, तर त्यसको भागीदार अहिले स्वर्णिम वाग्लेलाई बनाउँदैछन्, रवि लामिछानेलाई भन्दैछन्, अहिले चाहिँ कुलमान घिसिङलाई भन्दैछन्। उनीहरूले नै एमसीसी पास गराउने, एमसीसी को मतियार जस्ता विषयहरू उनीहरूले बाहिर ल्याइरहेको अवस्था छ, देखाइरहेको अवस्था छ। को थियो सरकारमा, को थियो संसदमा जब एमसीसी पास गरिएको थियो? त्यो विषयवस्तु उनीहरूलाई मतलब छैन, त्यो विषयवस्तु उनीहरूले झिक्न चाहँदैनन्, हेर्न चाहँदैनन्, भन्न चाहँदैनन्। तर उनीहरूले एमसीसी अहिले पछिल्लो समयमा एमसीसी को मतियार स्वर्णिम वाग्लेलाई बताउने गरेका छन्। यो यिनीहरूको पुरानो चलन चल्ती हो। उनीहरूले जब आफू कमजोर छु जस्तो फिल हुन्छ अनि राष्ट्रियताको मार्मिक कुरा उठाउँछन्, राष्ट्रियताको एउटा झ्वास दिन्छन् र जनतालाई दिग्भ्रमित पार्छन् अनि फेरि भोट बटुल्छन्। तर अब यो अवस्था छैन, किनभने यो अवस्था पहिलाको अवस्था जस्तो होइन, यो अवस्था बदलिएको अवस्था हो, यो अवस्था जेनजी आन्दोलन पछिको अवस्था हो, यो अवस्था ठुलो विद्रोह पछिको अवस्था हो, यो अवस्था अब नयाँ परिवर्तनको अवस्था हो, यो अवस्था अब नयाँहरूलाई ल्याउने परिवर्तनको अवस्था हो, अब यो अवस्था बुढाखाडाहरूलाई हटाउने अवस्था हो, यो अवस्था वर्षौंदेखि लुटेर खाइरहेकाहरूलाई पत्ता साफ गर्ने अवस्था हो। यो कुरा बुझ्न जरुरी रहेको छ, किनभने यो माहौल र ट्रेनिङ देखिरहेको छ। यसबाट यिनीहरू विचलित भएका छन्, मुटु कलेजा आन्द्रा भुँडी हल्लिएका छन्, उनीहरूको निद हराम भएको छ। उनीहरूसँग अहिले कुनै पनि त्यस्तो खालको चिज छैन कि उनीहरूले त्यसलाई चाहिँ एक्सेप्ट गरून्, किनभने उनीहरूले वर्षौंदेखि हालिमुहाली चलाइरहेका छन्, वर्षौंदेखि लुटेर खाइरहेका छन्। त्यो लुटेर खाइरहेको चिज आफूले लुट्न नपाउने देखिरहेका छन्, अगाडि सामान्य रूपमा देखिरहेका छन्, सपना जस्तो भइरहेको छ उनीहरूलाई। उनीहरूले त वर्षौंसम्म अझै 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 वर्षौंसम्म आफ्नो जीव रहन्जेल, आफू जीवित रहन्जेलसम्म हालिमुहाली चलाउँछौँ, हामी नै यो देशका हर्ताकर्ता हौँ, हामीले नै यो देशलाई जे भन्यो त्यो गराउन सक्छौँ भन्ने खालको घमण्ड थियो। हाम्रा कार्यकर्ता पाल्न यसैबाट सकिन्छ, हामीहरूले गुन्डागिर्दी देखाउन यहीबाट सकिन्छ, हरेक काण्डहरू मचाउन सकिन्छ र त्यहाँबाट बच्न सकिन्छ भन्ने यिनीहरूलाई भ्रम थियो। त्यो भ्रम जेनजी आन्दोलनपछि तोडिएको छ, सम्भवतः तोडिएको त छ, तर एउटा शर्त छ। त्यसमा के छ भने यदि नयाँहरू मिलेनन्, नयाँहरू पनि फेरि छिचर बिचर भएर आफ्ना आफ्ना तालमा लागे, आफ्ना आफ्ना पार्टी खोलेर अगाडि बढ्न खोजे भने फेरि पनि उनीहरूलाई फाइदा हुनेछ, फेरि उनीहरू आउनेछन् र उनीहरूले फेरि हामीमाथि राज गर्नेछन् र हामीलाई फेरि त्यही ठाउँमा र त्यही युगमा फर्काउनेछन् जो जेनजी युगभन्दा अगाडिको थियो, जहाँ दोषीलाई कारवाही गर्नुभन्दा पनि आफ्नालाई जोगाउने र अर्कोलाई कारवाही गर्ने, सानालाई एन ठुलालाई चेनको अवस्था थियो। तर अहिले त्यो अवस्था हुनु हुँदैन, त्यो अवस्थाबाट पार लाग्नुपर्छ। दोषी जो भए पनि त्यसले सजायको भागीदार हुनुपर्छ, निर्दोष जो भए पनि त्यो छुट्नुपर्छ र त्यसले सजाय भोग्नु हुँदैन, त्यसको निष्पक्ष रूपमा छानिनुपर्छ। झोले कार्यकर्ताहरूलाई लगेर न्यायाधीशमा नियुक्ति गर्ने परम्पराको अन्त्य हुनुपर्छ, प्रतिस्पर्धाबाट आउने व्यक्ति आउनुपर्छ, निष्पक्ष ढङ्गले न्याय सम्पादन हुनुपर्छ। होइन भने हिजो सुनिल शर्माले भनेको जस्तो अहिले त न्यायालयको संरचना जलेको, भोलि न्यायालय भित्र बस्ने न्यायाधीशहरूलाई जलाउन सक्लान् है श्रीमान, यो ख्याल गर्नुहोला। उनले हिजो नै चेतावनी दिइसकेको अवस्था रहेको छ। यति ठुलो यो चेतावनी मात्र होइन, किनभने हिजो पनि बङ्गलादेशको हालत होला है नेपालको भनेर चेतावनी दिएको थियो। त्यो चेतावनीलाई बेवास्ता गर्नुको कारण अहिले यो देशमा बेधंस मचियो। यो बेधंस किन मचियो, के कारणले मचियो भन्ने कुरा त जग जाहेर छ, बुझिरहेका छन्। तर त्यसलाई बुझ पचाएर विदेशी चलखेल, विदेशी के अरे स्वदेशी विदेशी शक्तिहरूले चलखेल गरेर हामी माथि धावा बोले भनिरहेका छन् उनीहरू। कसले धावा बोल्ने? तपाईँको घरमा जहिलेसम्म तपाईँले एन्ट्री दिनुहुन्न तबसम्म म जान सक्दैन। त्यस कारणले गर्दाखेरि नेपालमा पनि जबसम्म तपाईँहरू जो सत्तामा हुनुहुन्थ्यो त्यति बेला तपाईँहरूले एन्ट्री दिनुभएको मात्र भए विदेशी एजेन्ट आउने थिए, विदेशीहरू आएर हालिमुहाली गर्ने थिए। तपाईँहरू सही र सत्य हुनुहुन्छ र हुनुहुन्थ्यो भने त्यो कुरा असम्भव छ, किनभने कसैको घरमा पनि झाँक्ने हो झ्यालबाट भित्र पस्न कोही पनि सक्दैन जबसम्म अनुमति पाइँदैन। त्यस कारणले यी अफवाहहरूका पछि लाग्नु भनेको समयलाई बर्बाद गर्नु र यो देशलाई फेरि पनि उही ढुङ्गे युगतिर फर्काउनु र उनीहरूकै हालिमुहाली चलाउनु हो। धन्यवाद, नमस्कार।